भरोसै भनेको बाँच्ने आधारै हो, हाम्रो मुटु हो, हाम्रो बुढेसकालको सहारा हो।
सहारा।
रात दिन त्यसैको सोचिराखेका छौँ। रातमा निन्द्रा अलिकति लाग्यो भने अझ झसङ्ग हुन्छौँ, अझ उसलाई सम्झिन्छौँ। खै उसलाई के हो, सुतेको छ कि छैन, हामीलाई त यस्तो भइराखेको हुन्छ भने उसलाई कस्तो भयो होला।
सुरुमै अब कतारसँग जुन बल पछि चल्यो त्यो पहिल्यै चालिदिएको भए सायद हुन्थ्यो कि भन्ने आशा थियो। अझै पनि सरकारले चालिदियोस् पहल, कतारको अमिरसँग राम्रो पहल चालिदियो भने सायद बिचमै पनि हुनसक्छ कि। अब त युद्धविराम कहिले हुन्छ थाहा छैन, त्यो युद्धविराम
ऊ कुन अवस्थामा होला, उसलाई खाना लाउनसम्म पनि पुगेको छ कि छैन, कुन अवस्थामा राखेको छ भनेर मन कटकटी खाइरहन्छ।
ठिकै छ बुवा, राम्रो छ, काम गरिरहेको छु अहिलेसम्म ठिकै छ। त्यो घटना हुनुभन्दा 7 दिन पहिला मसित फोन भएको थियो, त्यसपछि भएन।
दर्शक महानुभावहरू, यति बेला हामीसँग विगत 7 महिनादेखि इजरायलमा बेपत्ता रहेका कञ्चनपुरका विपिन जोशीका आमा बुवा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँहरूलाई।
नमस्कार।
अब छोराको खोजी कार्य गरिदिनको लागि विगत लामो समयदेखि तपाईँहरूले सरकारको ध्यान आकर्षण गराउँदै आउनुभएको छ। तत्कालीन समयका परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, कुनै पहल भएन अहिलेसम्म र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेललाई पनि भेट्नुभयो। छोराको अवस्था बुझिदिनको लागि, रिहाईको लागि, उद्धारको लागि तपाईँहरूले पहल गर्नुभएको छ। यहाँबाट कुराकानी सुरु गर्छौँ हामी। के के कुराकानी भयो प्रचण्डसँग र राष्ट्रपतिज्यूसँग?
उहाँसँग भेट्यौँ हामीले आज बिहान। हामी प्रयास गर्छौँ सकुशलै होला र प्रयास गरेर रिहाई गराउने सक्छौँ कि भन्ने आशा दिनुभएको छ। र
तपाईँहरूले के के कुराहरू राख्नुभयो सुरुमा प्रचण्डसँग चाहिँ?
हामीले छोराको जीवन रक्षा र सकुशल रिहाईको लागि भनेर माग गऱ्यौँ। कुनै अब कुन देशबाट हुन्छ, कुन ठाउँबाट हुन्छ, जसरी भए पनि छोरालाई रिहाई गरिदिनुहोस् भन्ने हामीले कुरा गऱ्यौँ। र उहाँले प्रयास गरिराखेका छौँ, गर्नेछौँ भन्ने आशा दिनुभयो। अब रिजल्ट कस्तो हुन्छ त्यही हेर्न बाँकी छ। 6.5 महिनाभन्दा बढी भइहाल्यो।
हो,
कुन अवस्थामा छ अब अवस्था पनि अहिलेसम्म कहीँबाट कतैबाट पनि थाहा पाउन सकिएको छैन। खाएको छ कि
जस्तो तपाईँहरूले त विगतदेखि नै आग्रह गर्दै आउनुभएको छ। तत्कालीन परराष्ट्र मन्त्री एनपी साउदलाई पनि भेट्नुभयो तपाईँहरूले कञ्चनपुरमै। उहाँले पनि सक्दो पहल गर्छु भन्नुभएको थियो, कुनै कसर बाँकी राख्दिनँ विपिनको रिहाईका लागि भन्नुभएको थियो। खासमा समस्या चाहिँ के हो भन्नुहुन्छ उहाँहरूले, किन चाहिँ अहिलेसम्म अवस्था समेत पत्ता लगाउन सकेन भन्नुभयो प्रचण्डले?
पटक पटक हामीले पूर्व परराष्ट्र मन्त्रीजीलाई पनि भेटेकै हौँ। उहाँ पनि प्रयासमा त थिए। अब के भयो, कुन कारणले त्यहाँनिर त्यो रिहाई हुन सकेन, असफलता प्राप्त भयो। प्रधानमन्त्रीजीलाई पनि पहिला पनि भेटिराखेकै थियौँ।
हो,
अब पूर्व परराष्ट्र मन्त्रीजीले 200 भन्दा बढी विद्यार्थी त सकुशल नै ल्याउनु भएको थियो, तर उहाँलाई उहाँको लागि धन्यवाद थियो। र विपिनको लागि चाहिँ रिहाई गराउन सकेन उहाँले। खै के कारण, अब कूटनीतिक पहल कमजोर भयो हो कि अब नेपालको भन्या के भयो के भयो त्यो भन्न सकिनँ। र अब अहिले नयाँ परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले अस्ति नै भेट्यौँ, आग्रह गरेका छौँ, प्रयास गर्छौँ हामी।
आज भेट्नुभयो। ए
अब कहीँनिर के हुन्छ खै, अब रिजल्टको लागि अहिले भन्न सकिँदैन, प्रयास चाहिँ जारी रहन्छ भन्नुभयो।
जस्तो पहल गर्छौँ भन्ने विगतदेखि नै सबैले भनेका छन् होइन, तर के कारणले चाहिँ अवस्था समेत पत्ता लगाउन सकिएन, विपिन कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने जानकारीसम्म नपाउनुको कारण चाहिँ के हो भन्नुहुन्छ?
सबैले त्यो त सबैले भनेका छन्।
जस्तो एनपी साउदज्यूसँग पनि जवाब त तपाईँहरूले खोज्नुभयो होला होइन, के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
जवाब त खोजेकै हो, अब सकुशल छन् भन्ने कुरा त दिनुहुन्थ्यो उहाँ। अब अवस्था चाहिँ पत्ता लगाउन सक्नु भएन। अब के हो त, इजरायल र हमासको कारणले हो कि के हो, के भयो पत्ता लगाउन सकेन। अहिलेसम्म कसैले पनि पत्ता लगाउन सकेका छैन, आश्वासन मात्र दिइरहेका थिए।
अब जस्तो उहाँसँगै इजरायल गएका 10 जनाको दुःखद निधन भयो, कैयौँ घाइते भए, केही विद्यार्थीहरू सकुशल पनि फर्किए, ठुलो सपना बोकेर गएका थिए। निकै दुःखद घटना घट्यो त्यति बेला। र अब त्यति बेलै विपिन जोशीको उद्धार यसो गरेको भए चाहिँ हुन सक्थ्यो, हाम्रो छोराको पनि सरकारले यस्तो कदम चालिदिएको भए चाहिँ हुन्थ्यो भन्ने जस्तो के लागेको छ?
सुरुमै अब कतारसँग जुन बल पछि चल्यो त्यो पहिल्यै चालिदिएको भए सायद हुन्थ्यो कि भन्ने आशा थियो। अझै पनि सरकारले चालिदियोस् पहल, कतारको अमिरसँग राम्रो पहल चालिदियो भने सायद बिचमै पनि हुनसक्छ कि। अब त युद्धविराम कहिले हुन्छ थाहा छैन, त्यो युद्धविरामको भरोसा लाग्यो भने त के हुने हो के हुने केही कल्पनै गर्न सकिएको छैन। त्यो युद्धविराम भन्दा पनि अब कतारसँग राम्रो सम्बन्ध गरेर बिचमै पनि छुटाउन सकिन्थ्यो। कैयौँ देशले छुटाइसके, 112 जनाभन्दा बढी बन्दीहरू छुटिसके। हाम्रो छोरा एक्लो छ, निर्दोष बालक थियो त्यो।
हो।
अब त्यसकै अब के भनौँ, अब पहिल्यै अझै पनि त्यसलाई राम्रोसँग पहल चालिदिए कतार राजासँग, कतार राजदूतावाससँग र सञ्चारकर्मीहरूको सहयोग पाइदियो भने सायद छोरा छुट्यो कि भन्ने आशा छ।
अब अहिले चाहिँ के लाग्छ तपाईँहरूलाई? अब त्यहाँको अवस्था त कसैलाई थाहा छैन होइन, विपिन कस्तो अवस्थामा छन् भन्ने कुरा नि थाहा छैन। एउटा भिडियो पनि सार्वजनिक भएको थियो बिचमा त्यहाँको होइन?
त्यो भिडियो त लगेको एक 20-25 दिनपछि भएको हो के हो होइन। अहिले त त्यो अवस्था
20-25 पछि हो, युद्धविराम पछि हो।
पछि युद्धविरामपछि हो एउटा भिडियो प्राप्त भयो, तर लगेको त चाहिँ पक्कै त्यो थाहा भयो, साथीहरूले पनि भन्यो।
जस्तो आधिकारिक पुष्टि त त्यसमा पनि विपिन जोशी हो कि होइन भन्ने अरूलाई त थाहा भएन। अब आफ्नै छोरा भएको हुनाले तपाईँहरूले चिन्नु भएको थियो, त्यो भिडियोमा देखिएको एकजना मान्छे चाहिँ विपिन जोशी नै हुन् कि भन्ने शङ्का चाहिँ थियो।
हामीले त त्यो चिनियो। अब विभिन्न उबाट उसको लुगा, चप्पल, भेस्ट को उसको साथीहरूको भनाइअनुसार त्यो विपिन नै थियो।
विपिन जोशी नै थिए ती व्यक्ति। अहिले अब हामी प्रार्थना गरौँ भगवान्सँग, सकुशलै छन् होला जे भए पनि। अब रिहाईको लागि सरकारले गर्ने प्रक्रिया सरकारले गरिदिनु पर्यो होइन?
हजुर, हामीले प्रार्थना गर्ने हो, सरकारलाई गुहार्ने हो, सञ्चार कर्मीहरूलाई गुहार्ने हो।
हामीले त प्रार्थना बाहेक के गर्न सक्छ?
अब हाम्रो पहुँच पुग्ने भए त हामी ल्याइहाल्ने थियौँ, हाम्रो पहुँचै पुग्दैन त्यहाँ, बरु पहुँच अलि जोर जबर दह्रो रूपले चाहिँ गरिदियो भने सरकारको पहुँच पुग्न सक्छ।
हो। अब जस्तो मिठो सपना बोकेर जानुभएको थियो धेरै साथीहरू होइन, पढ्ने र सँगसँगै कमाउने पनि उहाँहरूको सपना थियो, तर त्यो पुरा हुन पाएन।
हजुर
अहिले छोरा कस्तो अवस्थामा छ भन्नेसम्म पनि थाहा छैन। एक किसिमको त्यो पीडा तपाईँहरूले भोगिरहनु भएको छ जुन शब्दमा वर्णन गर्न सकिँदैन। अब अहिले 3 करोड नेपालीहरूले नै विपिनको सकुशल उद्धार होस्, सकुशल होउन् विपिन भन्ने कामना चाहिँ गरिरहेका छन् होइन।
हजुर
सरकारको संयन्त्रमा रहेका प्रधानमन्त्रीदेखि लिएर सम्बन्धित निकायका व्यक्तिहरूले पहल गर्छौँ, उद्धार गर्छौँ भनेको धेरै भइसक्यो। उनीहरूले वचन मात्रै दिएका छन्, गर्ने काम चाहिँ गरेका छैनन्, नत्र विपिनको उद्धार भइसक्थ्यो जस्तो लाग्दैन?
हजुर, रिजल्ट आउनु पऱ्यो नि, रिजल्ट नआइकन त अब त्यो गऱ्यो भन्ने कसरी भन्ने होइन।
हो, उनीहरूले झुटो वचन मात्रै दिएका छन् जस्तो।
प्रयास त गरेकै छ, अब रिजल्ट त आउनु पऱ्यो राम्रो। प्रयास त सबैले गरेका छन्, सरकारले गरेका छ, सञ्चारकर्मीहरूले गरेका छन् होइन, अन्य
सबैले।
साथीहरूले गरिरहेका छन्, तर रिजल्ट आएन।
हो।
रिजल्ट त्यसको प्रतिफल नआइकन के भन्नु पऱ्यो, प्रतिफल आउनु पऱ्यो।
जस्तो घरको एक्लो छोरा विपिन त होइन, तपाईँहरूको एक्लो छोरा हो नि?
हजुर, घरको एक्लो छोरा हो। अब हाम्रो भरोसै भनेको बाँच्ने आधारै उयो हो, हाम्रो मुटु उयो हो, हाम्रो बुढेसकालको सहारा हो।
सहारा।
सपना पनि राम्रै थियो उसको, त्यहाँबाट केही सिप सिकेर हामी नेपालमा केही रोजगारी गरौँला, विद्यार्थी गर्ने कर्मचारीहरू राखौँला, केही न केही गरौँला, सिपको त्यहाँ सिकेको सिपलाई यहाँ प्रयोग गरौँला भन्ने सपना बोकेको थियो। अब सपनाको त त्यस्तै रह्यो, तर सकुशल त्यसलाई नेपाल फर्काइदिए भइहाल्थ्यो।
अब विपिन त्यहाँ जानुभन्दा अगाडि चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई? चाहिँ एक किसिमको सपना हुन्छ, आफ्नो बुवाप्रतिको प्रेम हुन्छ सबै छोराहरूको होइन, के थियो सपना चाहिँ उहाँको?
सपना त्यो थियो, अब राम्रो सिप सिकेर आउने, हामीले यहाँ पनि के गर्नुपर्छ, धेरै जमिनहरू हाम्रो बाँझो छ, त्यो बाँझो जमिनमा कुनै न कुनै हामीले व्यापार व्यवसाय सिप सिकेर चलाइदियो भने धेरैजसो व्यक्तिहरू पनि रोजगार पाउँछन्, आफ्नो देशमा काम गर्न पनि सजिलो हुन्छ। सिप सिकेकोलाई यहाँ नयाँ हामीले सिकेको सिपलाई अरूलाई पनि सिकाउन सक्यो भने धेरै व्यक्तिहरूको लागि जीवन धान्न सजिलो हुन्छ भन्ने भनेको थियो।
जस्तो इजरायल गइसके पछाडि यो दुखद घटना हुनुभन्दा अगाडि त कुराकानी हुन्थ्यो होला नि तपाईँहरूको फोनमा?
कहिलेकाहीँ हुन्थ्यो, अब म त अनलाइनमा हुँदैन थियो, अलि फोनमा चाहिँ हप्ता दिनमा एकपटक दुईपटक मात्र भयो मसित फोन उहाँको, किनकि अब म अनलाइन हुँदैन थिएँ, जोसित अनलाइन थियो उसको दिनदिनै भइरहेको थियो।
व्यस्त के भन्नुहुन्थ्यो त्यो घटना हुनुभन्दा अगाडि चाहिँ उहाँले?
घटना हुनुभन्दा अगाडि ठिकै छ बुवा, राम्रो छ, काम गरिरहेको छु, अहिलेसम्म ठिकै छ भन्थ्यो। घटना हुनुभन्दा 7 दिन पहिला मसित फोन भएको थियो, त्यसपछि भएन।
घटना हुनुभन्दा 7 दिन अगाडि अन्तिम कुराकानी के भएको थियो तपाईँसँग,
अन्तिम कुरा भने त्यो याद छैन, अब त्यो मस्तिष्कले धान्न सक्दिनँ।
याद छ? ए अब चाहिँ के अन्तिममा के गर्दै चाहिँ हुन्थ्यो सरकारले भन्ने जस्तो लागेको छ कि अब यो बाटोबाट गयो भने चाहिँ मेरो छोराको सकुशल उद्धार गर्न सकिन्थ्यो भन्ने किसिमको हुन्छ नि त, सास रहन्जेल आश हुन्छ भन्छन्, के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई म यही आग्रह गर्न चाहन्छु कि कुनै न कुनै देशबाट उसलाई हमाससँग कुरा पुगाएर त्यहाँबाट रिहाई गरेर नेपाल फर्काइदियोस्। संसारको म अन्तर्राष्ट्रिय red cross, Nepal red cross, मानव अधिकारवादी हरेकको सहयोग लिएर त्यसलाई छुटाउन सकिन्छ कि, अनि कतार सरकार अन्य कोही राष्ट्र होलान् त्यस्ता जोसँग सम्बन्ध भएको छ हमासको, त्यहाँबाट राम्ररी कुरा गरेर छुटाइदिनु भन्न आग्रह गर्दछु।
मम्मीलाई सोधेँ मैले, जस्तो
हजुर
एउटा पीडामा हुनुहुन्छ, म धेरै पीडा दिन चाहन्न तपाईँहरूलाई, आफै पीडामा हुनुहुन्छ होइन। अहिले छोरो बेपत्ता भएको 7 महिना बितिसकेको छ, कस्तो छ भन्ने खबरसम्म पनि छैन होइन।
हजुर।
सँगैका केही साथीहरू लास बनेर फर्किए, केही सकुशल फर्किए, केही घाइते बनेर फर्किए। अहिले चाहिँ के खेलिरहन्छ तपाईँको मनमा चाहिँ?
मनमा के खेलिरहन्छौँ, 6 महिनाभन्दा बाँकी भइहाल्यो, 7 महिना। हामीलाई त यत्रो पीडा भइरहेछ, परिवारसँग बसेका छौँ, छिमेकी छन्, आफन्तहरू आउँछन्, हामीहरू त त्यति गरेर पनि हाम्रो मन थाम्न सकेका छैनौँ भने ऊ त एक्लो छ, न कुनै नेपाली नै छ बोल्नको लागि, न कुनै भाषा छ उसँग त्यहाँ। ऊ कुन अवस्थामा होला, उसलाई खाना लाउनसम्म पनि पुगेको छ कि छैन, कुन अवस्थामा राखेको छ भनेर मन कटकटी खाइरहन्छ। रात दिन त्यसैको सोचिराखेका छौँ। रातमा निन्द्रा अलिकति लाग्यो भने अझ झसङ्ग हुन्छौँ, अझ उसलाई सम्झिन्छौँ, खै उसलाई के हो, सुतेको छ कि छैन, हामीलाई त यस्तो भइराखेको हुन्छ भने उसलाई कस्तो भयो होला, एक्लो छ।
अब हामी भगवान्सँग प्रार्थना गर्छौँ सकुशल भेटिनुहुनेछ पक्कै पनि। म धेरै त्यो विगततिर कोट्याउन चाहन्न। अब चाहिँ सरकारले के गरिदिए चाहिँ हुन्थ्यो, छोराको सकुशल उद्धार हुन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब सरकारसँग हामी फर्स्ट सुरुदेखि नै घटना भएकै दिनदेखि त्यहाँ यहाँ आएर उसको दाइले सबै मन्त्रालयहरू धायो, सबैलाई भेटघाट गर्यो, गुहार माग्यो, बिन्ती गर्यो। यसरी साथीको भनाइअनुसार उनको प्रत्यक्षदर्शी साथीहरूले हमासले नै उसलाई अपहरण गरेर लग्या भनेको सुनेर अलि आश आयो र अलि मनोबल बलियो गरेर हामीहरू अब कसरी गर्ने, के गर्ने, कतातिर जानु पर्यो भन्दा भन्दै काठमाडौँतिर आएर उसले ती कुराहरू राख्यो। र सरकारले त्यतिखेर जति पछि पहल गर्नुभयो त्यो त्यति पहल सायद त्यतिखेर गर्नु भएन।
समयमै गरिदिएको भए।
समयमा गरिदिनु भए युद्ध विराममै रिहाई हुन्थ्यो कि भन्ने लागेको थियो। त्यतिखेर छ कि छैन भन्ने जस्तो लाग्यो उहाँहरूलाई कि सरकारलाई पनि, त्यहाँ लग्या छ कि छैन साथीहरू खालि भन्ने हुन् कि भन्ने जस्तो लाग्यो कि के हो सरकारलाई पनि। पछि त त्यहाँ मोबाइलको फोन नम्बरको लोकेसनबाट पनि गाजा क्षेत्रतिर लोकेसन देखियो उसको। र पछि केही दिनपछि युद्धविरामपछि त सीसीटीभी नै बाट देखियो। त्यसपछि त सरकारले पनि पहल गर्नको लागि म कतारै जान्छु, कतार गएको बेलामा विशेष पहल राख्नेछु भनेर उहाँहरू पहल पनि राख्नु भएकै हो, नराख्नु भए होइन, विशेष पहल गर्नुभएको हो। त्यो दिनदेखि त कटिबद्ध रूपले राख्नु भएको छ।
हो।
अब दुर्भाग्यवश त्यो युद्धविराम पनि हुन लागेको छैन, झन् झन् त्यहाँ युद्ध सर्किराखेको छ। अब त्योभन्दा अगाडि गरिदिया भए युद्धविराममै त्यो रिजल्ट राम्रै आउने थियो जस्तो लाग्यो।
अब पीडा छ मनभरि, तपाईँहरू त्यो बोकेर आज प्रधानमन्त्री प्रचण्डलाई भेट्नुभयो, राष्ट्रपतिलाई भेट्नुभयो होइन,
हजुर।
के के भन्नुभयो उहाँहरूले चाहिँ?
उहाँहरूले म जुन जुन राष्ट्रमा म गएको थिएँ त्यो त्यो राष्ट्रमा मैले विपिनको कुरा राखेकै छु। हर ठाउँमा म विपिनको कुरा राखिराख्छु, तर के कति कारणले त्यहाँ पहुँच नपुग्या हो कि खै के हो, तर उहाँ सकुशलै हुनुहुन्छ, पक्कै पनि आउँछन्, अलि धैर्य गर्नुहोस्, अझै पनि हामी प्रयास गर्नेछौँ भनेर भन्नुभएको छ।
जस्तो अब सरकारले गर्ने कदम त छँदैछ होइन, त्यसमा भगवानको पनि आशीर्वाद चाहिन्छ। जस्तो एउटा घरको एक्लो छोरा, तपाईँहरूले माया गरेको छोरा, बुवाले भन्नुभयो बुढेसकालको सहारा, तपाईँ विदेश जानुभन्दा अगाडि चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई चाहिँ, मम्मी म यस्तो गर्छु यस्तो बन्छु भन्ने किसिमको सपना थियो होला नि विपिनको?
सपना त उसले ठुलो बोकेको थियो। सपना जाने बेलामा पनि उसले त्योभन्दा अगाडि त अब तिनीहरूको बिएससी सकिन लागेको थियो। त्यतिखेर अब इक्जाम दिएपछि 2-3 महिना रिजल्ट आउनसम्म अब खाली बसिने हो। त्यतिखेर म केही न केही गर्ने हुँ मम्मी भनिराखेको थियो। अब के गर्ने त भनेपछि त्यसले भन्यो अब म साइकल यात्रा गर्छु महाकालीदेखि मेचीसम्म भन्यो। अब मैले भने यो बर्सातको बेलामा जोखिमपूर्ण यात्रा गर्नुपर्छ, त्यो गर्नु हुँदैन, अहिले त्यसको लागि म गर्नुपर्छ भन्दैन भनेर मैले त्यसलाई नाइ भने। त्यसपछि उसले भन्यो, त्यसपछि त्यतिखेरै यो कार्यक्रम आयो तिनीहरूको लागि, क्याम्पसमा यस्तो यस्तो भनिराखेका छन् भन्यो।
हो।
अब ठिक, अब हामी त ठिकै छ, अब यतै गरे पनि ठिकै छ भनेका थियौँ। र अब उसले भन्यो ठिक छ इक्जाम दिउँ नि त, इक्जाममा कस्तो निस्किन्छु त्यसपछि गर्ला भन्यो। फेरि इक्जाम दिएपछि 11 नम्बरमा उसको नाम निस्केर उसले मेसेज पठायो। अब त्यसपछि सबै 50 जना जति त्यसमा निस्किया थिए। मैले सोचेँ अब अझ यहाँ बस्यो भने त्यो साइकल यात्रा गर्छु भन्ने हो, बरु उतैतिर केही सिप पनि सिक्ला, यति विद्यार्थी जानु लाग्छन्, त्यो साथीहरूसँगै छन्, त्योभन्दा अगाडिको टिम पनि त्यही महिना आया हो कि सुरक्षित सकुशल आयो।
हो, साथीहरूसँगै छन्। ए।
मैले भने तिनीहरू पनि सकुशलै आएका छन्, राम्ररी आएका छन्, अब ठिकै छ, बरु उहाँबाट केही सिप सिक्ला, ल ठिक छ भनिदिएँ। र ऊ पनि खुसी भइरहेको थियो, ठिक छ म त्यही जान्छु त, अब साइकल यात्रा छोडिदिन्छु भन्यो। अझ त्यो घरमा आयो भने त घरमा बस्या भए अझ त्यही गर्ने थियो, त्यो रुचि थियो उसले
रुचि थियो महाकालीदेखि मेचीसम्म चाहिँ साइकल यात्रा गर्ने उहाँको।
साइकल यात्रा गर्ने। म ऊ खाली बस्ने होइन कि खाली टाइममा ऊ बस्ने बानी भएन उसको, केही न केही गरिहाल्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने भयो। अब त्यतिखेर ल ठिकै छ, म त्यहाँबाट सिप सिकेर अब नेपालमै गरौँला है त मम्मी भन्यो। म ल ठिक छ त, अब साथीहरूसित गइराखेको छ, ठिकै छ, राम्रै भयो भनेर। अब त्यति त्यो गएपछि पनि दैनिक हामी भिडियो कल गरिराख्ने, राम्रै रमाइराखेका थिए उसका साथीहरू, उनीहरू पनि राम्रै भइराखेका थिए कि तिनीहरू, यस्तो एक्लो फिल उनीहरूले गरेका थिएन, राम्रै थिए। अब त्यो घटना भएको पनि तिनीहरूलाई त्यो सूचना त्यही बिहान मात्र पाया रहेछन् जस्तो लाग्यो, नत्र एक दिन अगाडि या दुई दिन अगाडि भया भए त घरमा भन्ने थिए नि त तिनीहरू, त्यो अचानक भयो जस्तो लाग्यो।
त्यो खबर चाहिँ कोबाट सुन्नुभयो तपाईँहरूले? विपिनको साथीहरूबाटै अर्थात् सञ्चार माध्यमहरू समाचारहरूबाट?
त्यो समाचारैबाट सुनियो। मैले त्यो दिन त्यो समाचार पनि सुनेन, कार्य गर्दै थाकेर म सुतिहालेँ। फेरि यिनीहरूले सुन्या रहेछन्, छोरी र यिनीहरूले, तिनीहरूले पछि मलाई भनेन् राति, यिनीहरू खालि चिन्ता मान्ने हुन् भनेर, निश्चित पनि खबर आएको थिएन यहाँ हो कि उहाँ हो भन्ने।
हो।
त्यसपछि दोस्रो दिन थाहा पाएँ। अब दोस्रो दिन ठ्याक्कै उसले फेसबुकमा कसले उसको साथीले बङ्करमा बसेको फोटो हालिदिया रहेछ। हामीले सोच्यौँ ए यिनीहरू सुरक्षित छन्, बङ्करमा रहेछन् भनेर हामी अझ ढुक्क भइहाल्यौँ। फेरि राति आयो, फेरि त्यो लिस्टै आइहाल्यो, यस्तो भयो यस्तो भयो। फेरि हामी त के भयो के भयो हामीलाई त पत्तै भएन, कहाँ छु के छु आफूलाई के थाहा भएन। कस्तो अवस्था भइदियो भने आकाशबाट खसे जस्तै भयो, साह्रै गाह्रो भयो, होसै हरायो, संसारै के भयो के भयो।
अब म धेरै अब छुट्याउन चाहन्छु, जस्तो अहिले चाहिँ के आशा लाग्छ तपाईँहरूलाई, सकुशलै होला छोरा भेटिएला भन्ने आशा लाग्छ?
आशा त लाग्छ सकुशलै। अब उनीहरू थाइल्यान्डीहरूलाई त्यस्तो चोट लगेको स्टेसनमा देखाएको थियौँ हामीले सिसिटिभीबाट होइन, त्यो पनि सकुशल उसको उद्धार भएछ भने उसलाई उपचार गरेर सकुशल उद्धार गराइदिएछ भने ऊ त राम्रै देखिया थियो त्यतिखेर।
हो।
र पछि उहाँ खै के गर्यो होला, अब त्यो अब भगवान् ईश्वरलाई थाहा होला होइन, तर सकुशलै होला। उस्तो मान्छेलाई पनि सकुशल रिहाई गर्यो भने उसलाई सकुशलै राख्या होला भनेर आफूले मनले सोचिराखेका छौँ। सोच्न त अझ एक मनले सोच्छौँ, एक मनले अर्को सोच्छ, मनमा कल्पनाहरू कस्ता कस्ता भइराखेका हुन्छन् थाहै हुँदैन।
सरकारलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सरकारलाई जति सक्दो चाँडो भन्दा चाँडो उसलाई रिहाई गरेर नेपाल फर्काइदिउन्। अब भर्खरै अब केही दिनपछि कतारका पनि राजा आउने कुरा सुनिराखेका छौँ। त्यसको लागि उहाँले विशेष पहिलो एजेन्डा नै बनाएर सरकारले त्यो विपिनको रिहाईको लागि पहिलो प्राथमिकतामा राखेर उसलाई त्यहाँबाट कुरा राखेर रिहाई गरिदियो भने अब कतारको हमासँग राम्रो छ भन्न सुनिएको छ। अब हामी त केही जान्दैन। अब भनेको यहाँ न्युजको कुराबाट।
हो।
त्यसैले अब राजाले भन्यो भने हमाससँग पक्कै पनि मेरो छोरा रिहाई होला भन्ने आश बोकेको छ।
हस्, भगवान्ले कृपा गर्नुहुनेछ, 3 करोड नेपालीको आशीर्वाद लाग्नेछ र विपिन सकुशल भेटिनेछन्, यो कामना गरौँ हामी।
मेरो परिवारकै नभएर ऊ देशकै नागरिक हो, देशकै परिवारभित्रको मान्छे हो।
हो।
उसलाई देशले सोच्नुपर्ने हो, भविष्यको कर्णधार पनि हो। उसको लागि देशले सक्दो कटिबद्ध रूपले पाइला चालिदिनु पर्यो। जसरी भए पनि, जुन ठाउँबाट भए पनि छिटोभन्दा छिटो रिहाई गरिदिनु पर्यो। युद्धविरामको कुनै टुङ्गो पनि छैन। बिना शर्त बिना रिहाई गर्ने विदेशी नागरिकलाई भनेर युएनले पनि निर्णय गरेकै छ। त्यही कारणले युद्धविरामै भनेर रोकिरहनु पर्ने पनि छैन। त्यसैले ऊ बिना शर्त जसरी भए पनि उसलाई त्यो हमासको बन्दीबाट छुटाएर नेपाल फर्काइदिउँ, त्यही नै हाम्रो लागि ठुलो कुरा छ।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।